चुरोट तथा सुर्तीजन्य पदार्थको बिक्री वितरण र प्रयोगमा कमी ल्याउने उद्देश्यसहित विश्व स्वास्थ्य संगठन WHO ले करको दरलाई उच्च वृद्धि गर्ने नीति ल्याएको थियो। सोही नीति अनुसार WHO ले चुरोट तथा सुर्तीजन्य पदार्थको बिक्री मूल्यमा करको हिस्सा 75% हुनुपर्ने मापदण्ड तोकेको छ। यता नेपाल सरकारले भने त्यसको व्यवस्था गर्दै आधा भन्दा पनि कम अर्थात् करिब 33% मात्र कर लगाउँदै आएको छ। WHO तथा विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले कम्तीमा 75% कर लगाउन मापदण्ड तोकेको भए पनि व्यवसायीको दबावका कारण सरकारले कर बढाउन नसकेको भन्दै विरोध हुँदै आएको छ। सुर्ती चुरोटमा सरकारले वार्षिक 5 देखि 7 अर्ब रुपैयाँ कर प्राप्त गर्छ, तर सुर्ती चुरोटको सेवनबाट हुने रोगको उपचारका निम्ति वार्षिक 40 अर्ब रुपैयाँ भन्दा बढी खर्च हुने अध्ययनले देखाएको छ। नेपालले सन् 2003 मा सुर्तीजन्य पदार्थ रोकथाम अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको थियो। सन् 2006 मा उक्त महासन्धि अनुमोदन गरेको जानकारी दिँदै त्यसकै आधारमा सन् 2011 मा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन तथा निर्देशिका जारी गरेको थियो, तर त्यसको कार्यान्वयन पक्ष फितलो रहेको छ। करको दर बढाउँदा राजस्व सङ्कलन बढ्ने र खपत कम हुँदै गए आम मानिसको स्वास्थ्यमा हुने हानि कम हुँदै जाने निश्चित थियो, तर सरकारले व्यवसायीसँगको साँठगाँठका कारण उचित कर बढाउन नसक्नु गैर जिम्मेवारपन रहेको अभियन्ताहरू बताउँछन्। अर्थविदहरूले भने सरकारले आवश्यक क्षेत्रमा कर नलगाउने तर अनावश्यक क्षेत्रमा कर लगाउनु गलत रहेको बताउँछन्।
जुन तहमा जसरी कर लगाउनु पर्थ्यो सुर्तीजन्य पदार्थमा त्यो कर लगाइरहेको छैन। किन लगाएको छैन त भन्दाखेरि सरकार ती व्यवसायीहरूसँग सेटिङमा हैन तिनीहरूबाट कमिसन लिएर कर घटाइरहेको छ। त्यसैले स्वतः नेपाललाई त्यो त हैन राजस्वमा कमी त आउने नै भयो राजस्वको यस्तो सङ्कटमा। त्यसैले आम नागरिकको हेल्थसँग सम्बन्धित कुरा हो यो। त्यसैले जहाँसम्म मलाई लाग्छ सरकारले गलत गरिरहेको छ। त्यो गलत गर्नुको पछाडि सरकारको नियत खराब छ, त्यो हो कमिसन। व्यापारीहरूसँग कमिसन लिएर नियतवश सरकारले यो सुर्तीजन्य पदार्थमा कम ट्याक्स लगाएको हो।
अघिल्ला आर्थिक वर्षका बजेटमा सुर्ती तथा चुरोटमा औसत 10% को हाराहारीमा कर वृद्धि हुँदै आएको थियो, तर आर्थिक वर्ष 2080-81 मा अहिलेसम्मकै न्यून अर्थात् 3% मात्रै कर वृद्धि गरिएको छ। यसले विभिन्न अनुसन्धान तथा राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायको आग्रहलाई लत्याएको मात्रै छैन, देशको अर्थतन्त्र र जनताको स्वास्थ्यमा पनि खेलबाड भएको छ। विश्व स्वास्थ्य सङ्गठनद्वारा गरिएको नसर्ने रोगको सर्वेक्षण अनुसार विश्वमा हरेक वर्ष सुर्तीजन्य पदार्थको सेवनका कारण 80 लाख मानिसको मृत्यु हुने गरेको छ। तीमध्ये 70 लाख भन्दा बढीको मृत्यु प्रत्यक्ष सुर्तीजन्य पदार्थको प्रयोगका कारण हुने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 27,000 जनाको सुर्ती तथा चुरोट सेवनका कारण उत्पन्न हुने रोगबाट मृत्यु हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।